दसैँको खास भन्ने नै छैन, दसैँको माहौल नै राम्रो हो होइन। दसैँ एउटा आफ्नो परम्परासँग गाँसिएको छ, संस्कृतिसँग गाँसिएको छ, आफ्नो रहनसहनसँग गाँसिएको छ। धर्मको पाटो त आफ्नो ठाउँमा छ, धर्मको पाटो नले पनि एउटा रहनसहन, एउटा संस्कृति, एउटा परम्परा, ट्रेडिसन भन्छ नि, गरिआएको र त्यसले चाहिँ नि सिर्जना गर्ने माहौल होइन। यो त अब समयको गतिविधि हो, समयले आफ्नो प्रक्रिया त लिन्छ कि। हामीले खालि अब हामीले पहिले भने कहिले भन्यौँ, हामीले पहिले भनेको भने मैले कुरा गरेँ भने म अहिले पहिले भन्यो भने 20 वर्ष 25 वर्ष अगाडि कुरा गरौँला, तर त्यो 25 वर्ष अगाडि पनि त अर्को 25 वर्ष अगाडि थियो होला नि त होइन। त्यो 25 वर्ष अगाडि पनि अर्को 50 वर्ष अगाडि थियो होला होइन। भनेपछि पहिले कहिला भन्ने केही परिवर्तन भइहाल्छ। मैले अब 25 वर्ष अगाडिको जो कुरा गर्छु त्यो आजभन्दा 50 वर्षको लागि फेरि त्यो अर्कै होला।
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ एचके टिभी नेपाल र टुडेज नेपाल। यतिखेर हामीसँग अहिलेका महानायक राजेश हमाल हुनुहुन्छ, उहाँसँग छोटो मिठो कुराकानी गर्नेछौँ। आउनु, सबैभन्दा सुरुमा म उहाँलाई स्वागत गर्छु। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
आरामै हुनुहुन्छ?
आरामै छु।
अहिले के तरिकाले कसरी बितिरहेछ दाइ दिनहरू?
अहिले दिन रमाइलोसँग बितिरहेछ होइन। अब अहिले त झन् अब दसैँको माहौल छ। योभन्दा अगाडि धेरै ट्राभलमा व्यस्त व्यस्त थिएँ, तर संजोगवश दसैँको समयमा चाहिँ योचोटि म नेपालमै हुन्छु होइन। रमाइलो भइरहेछ अहिले।
अब एउटा कुरा दाइको यहाँनिर आइरहेछ होइन, दाइलाई ट्रिब्युट सायद कमै मात्रै यस्तो हुन्छ नेपालमा होइन, दाइलाई एउटा भनौँ न ट्रिब्युट दिने प्रोग्राम पनि भइसकेको छ होइन। कस्तो लाग्छ दाइ तपाईँलाई यस्तो जुन किसिमले तपाईँलाई एउटा कलाकारहरूमाझ राखेर त्यसरी ट्रिब्युट दिँदा?
खुसी लाग्यो मलाई यो कन्सेप्ट, किनकि अब साधना कला केन्द्र हाम्रो मिलनजी उहाँहरूले चाहिँ यो कन्सेप्ट लिएर आउनुभयो। उहाँहरूले भन्नुभयो दाइ तपाईँको लागि हामी एउटा ट्रिब्युट कार्यक्रम राख्छौँ, यस्तो यस्तो हो भनेर। अनि मलाई एक किसिमले नयाँ जस्तो पनि लाग्यो नेपालको सन्दर्भमा होइन।
हो, पक्कै पनि।
अनि यसको प्रथा बसिरहेको पनि राम्रो हो होइन। आज म छु, भोलि अरू कोही होला, पर्सि कोही होला, त्यस कारण राम्रो लाग्यो। र उहाँहरूको जुन यो प्रयास छ, यो पहिलो प्रयास हो, त्यो प्रयास को कदर पनि गर्छु म होइन। अब कस्तो हुन्छ हेरौँ।
अब हामी एकदमै दसैँको माहौलमा छौँ है, यो वर्षको दसैँ चाहिँ दाइको लागि कस्तो तरिकाले आउँदैछ?
योपालि युजली अब यो पछिल्लो भनौँ न 15-20 वर्ष चाहिँ नि दसैँ म कि काठमाडौँमा आफ्नो विभिन्न परिवारहरूसँग हुन्थेँ या अमेरिकामा हुन्थेँ होइन। तर योचोटि चाहिँ नि म नेपालमा त नेपालमा, तर धनकुटातिर जाँदैछु एउटा कार्यक्रमको लागि दसैँको मुखमै। अनि त्यस पश्चात केही दिन त्यतै भुल्छु होला।
भनेपछि दाइ दसैँमा धनकुटातिरै हुनुहुन्छ?
दसैँमा एउटा कार्यक्रममा म धनकुटामा हुन्छु।
यसरी दसैँ चाडबाडमा अब कलाकारहरू त प्रायः बाहिर नै बस्नुहुन्छ होइन, चाडबाड डबल फेस्टिभल भनिन्छ होइन।
हो,
यसरी चाडबाडमा आफू घरमा नरहेर बाहिर बाहिरै बस्नु पर्दा कस्तो महसुस हुन्छ दाइ?
अलिकति नराम्रो लाग्छ होइन, किनकि दसैँ भनेको एउटा यस्तो फेस्टिभल हो जसले चाहिँ नि आफ्नो परिवारहरूसँगको निकटताको चाहिँ नि अब माग गर्छ होइन। आफ्नो इमिडिएट परिवार होस्, आफ्ना नातादारहरू होस्, किनकि अहिले अब वर्षभरि नभेटिने परिवारजनहरू नातादारहरूसँग पनि भेट्ने मौका हो, दिन हो। त्यसले गर्दाखेरि त्यसले असाध्यै ठुलो भूमिका खेल्छ। र दसैँमा कोही पनि व्यक्तिहरू यदि आफ्नो घर या परिवारबाट टाढा हुन्छ भने, चाहे त्यो कलाकार होस् या अन्य व्यक्ति होस् भने अलिकति न्यास्रो चाहिँ लाग्छ। किनकि दसैँ भनेको आफैमा मात्रै रमाएर खानपिन गरेर उत्सव मनाउने भन्दा पनि परिवारसँग सबै त्यो कार्य गर्ने हो। त्यस कारण परिवारले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। परिवारको सदस्यहरू नै छैन, आफ्नो निकट सदस्यहरू होइन, आमा बुवा, अब श्रीमती श्रीमान, कसैको छोराछोरी होइन, त्यो सबै छैन भने त जतिसुकै खानपिन जतिसुकै रमाइलो गऱ्यो भने केही न केही खट्किहाल्छ होइन। त्यही नै हो, दसैँले चाहिँ नि यदि आफ्नो घर परिवारबाट बाहिर हुनुहुन्छ कोही व्यक्तिहरू भने त्यो चाहिँ अलिकति खल्लो हुन्छ।
दाइले दसैँमा विशेष चाहिँ के चाहिँ खास लाग्छ दसैँमा?
दसैँको खास भन्ने नै छैन, दसैँको माहौल नै राम्रो हो होइन। दसैँ एउटा आफ्नो परम्परासँग गाँसिएको छ, संस्कृतिसँग गाँसिएको छ, आफ्नो रहनसहनसँग गाँसिएको छ। धर्मको पाटो त आफ्नो ठाउँमा छ, धर्मको पाटो नले पनि एउटा रहनसहन, एउटा संस्कृति, एउटा परम्परा, ट्रेडिसन भन्छ नि, गरिआएको र त्यसले चाहिँ नि सिर्जना गर्ने माहौल, पारिवारिक माहौल, रमाइलोको माहौल होइन, हाँसी खुसी गर्ने एक आपसमा, रिस रागहरू नराख्ने भनेको त त्यो त आफ्नो मनस्थितिको लागि पनि राम्रो हो नि सालभरिमा, होइन?
हजुर हजुर
सालभरिमा केही समय भए पनि मान्छेले आफू रिसाइरहने व्यक्तिसँग पनि हाँस्छौ, होइन?
हजुर हजुर।
उसँग गर्छ, ह्याप्पी दसैँ भन्छ, विजयदशमीको शुभकामना छ है, ल ल ल भनेर पनि भन्नै पऱ्यो, होइन? त्यसले गर्दाखेरि एउटा गुड एटमोस्फियर क्रिएट गर्छ, जसले गर्दाखेरि हामीलाई एज अ व्यक्ति पनि आफ्नो माइन्डलाई पनि फ्रेस हुन्छ नि त, होइन? यो फेस्टिभलले। तर यस्ता फेस्टिभल अब अरू समुदायहरूको पनि छ आफ्नो आफ्नो फेस्टिभल, जसले त्यही किसिमको तरङ्ग ल्याउँछ, होइन?
जस्तै तपाईँ बालापन हुँदाखेरिको दसैँ र अहिलेको दसैँमा चाहिँ के पाउनुहुन्छ?
होइन, बालापनमा त यो अब तपाईँको चाहिँ एकदम आफ्नो हृदयसँग, एउटा इनोसेन्ससँग, अर्कैको भावनासँग, अब फेरि मेरो हिसाब सन्दर्भमा फेरि त्यो बेलाको भाव अब के अरे समय फरक थियो, होइन?
त्यतिखेरको माहौलै बेग्लै हुने है।
सरफाक भयो भने त्यो बेलाको त्यही किसिमको चाहिँ नि गतिविधिहरू,
सानोमा अब दसैँमा भन्ने बित्तिकै नयाँ लुगाहरू भयो यस्ता।
नयाँ लुगा, खानपिन, त्यो सबैले महत्त्व राख्थ्यो। अब अहिले त्यो एउटा सिम्बोलिक हिसाबमा मात्रै छ, होइन? अब नयाँ लुगा लाउनै पर्छ अब भन्ने पनि छैन। अब कसै कसैले सिम्बोलिक हिसाबमा दसैँ हो नि त, आफ्नो गरौँ नि त, होइन?
हजुर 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 हजुर।
सयौँ पुरानो लुगा भए पनि दसैँको लागि एउटा विशेष केही लगाउनु त भन्ने पनि हुन्छ, त्यो त भयो।
अनि यो जुन तरिकाले हामीले मनाउँदै आएका छौँ नि, पहिलेको तरिका र अहिलेको मनाउने तरिकामा चाहिँ धेरै फरक जस्तो लाग्छ कि दाइ, तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ?
होइन, यो त अब समयको गतिविधि हो, समयले आफ्नो प्रक्रिया त लिन्छ कि। हामीले खालि अब हामीले पहिले भने कहिले भन्यौँ, हामीले पहिले भनेको हो भने मैले कुरा गरेँ भने म अहिले पहिले भन्यो भने 20 वर्ष 25 वर्ष अगाडिको कुरा गरौँला, तर त्यो 25 वर्ष अगाडि पनि त अर्को 25 वर्ष अगाडि थियो होला नि त, होइन?
हजुर हजुर हजुर।
त्यो 25 वर्ष अगाडि पनि अर्को 50 वर्ष अगाडि थियो होला, होइन? भनेपछि पहिले कहिला भन्ने केही परिवर्तन भइहाल्छ। मैले अब 25 वर्ष अगाडिको जो कुरा गर्छु त्यो आजभन्दा 50 वर्षको लागि फेरि त्यो अर्कै होला। 50 वर्ष अगाडिको मान्छेले त 25 वर्ष अगाडिको लागि ए यहाँ परिवर्तन भइसकेको छ भन्ला। त्यही कारण समयले त त्यो अलिकति असर पारिहाल्छ जे कुरामा पनि। त्यस कारण समयले लिएर आएको परिवर्तन आफ्नै किसिमको प्रक्रियालाई धेरै गुनासो पनि गर्नु हुँदैन, त्यो स्वाभाविक पनि हुन्छ, होइन? मानव सभ्यतामा त्यो स्वाभाविक हो नि। समय बित्दै गएपछि आज हामी जुन भन्छौँ अब यही किसिमको चाहिँ नि हामीले अर्को 25 वर्षमा अर्कै पाउँछौँ होला, फेरि अर्को 25 वर्षको अथवा अर्को 25 वर्षमा पुग्नुभयो भने तपाईँले भन्नुहुन्छ ओ त्यो बेलाको, होइन?
त्यो समय बित्दै जाँदा होइन त्यही तरिकाले पहिलाको भन्ने हुँदो रहेछ होइन।
चेन्जेस त ल्याइहाल्छ नि, चेन्जेस त ल्याइहाल्छ नि,
अब अलिकति फिल्म क्षेत्रको पनि कुरा गरौँ दाइ होइन, अहिले पछिल्लो समयमा दाइको त्यति चलचित्रहरू आइरहेको छैन है, के कारणले होला दाइ?
होइन? जानी जानी नै हो।
भर्खरै मात्रै पनि हामीले एउटा जुन बन्दै गरेको प्रेम गीतको कुरा पनि गऱ्यौँ होइन, त्यसमा पनि दाइ अनुबन्धित हुनुभयो अरे भन्ने कुरा, त्यस पछाडि फेरि दाइले टाइम दिन सक्नु भएन अरे भन्ने कुरा खास के हो?
त्यसलाई चाहिँ मैले टाइम दिन सकिनँ अलिक आफ्नै व्यस्तताले गर्दाखेरि। र अहिले चलचित्र एकदमै गरिहालौँ भन्ने मनस्थितिमा पनि छैन म। अब नगरौँ भन्ने त होइन, तर अब राम्रो पाएँ, प्रभावकारी पायो सम्पूर्ण चलचित्रमा, आफूले गर्ने भूमिकालाई पनि राम्रो लाग्यो, चित्त बुझ्यो भन्छ नि गर्ने हो। तर खालि अब चलचित्रमा भूमिका गरिरहेछ अरे, ऊ गरिरहेछ भन्ने हिसाबबाट चाहिँ नगरौँ भनेर नै हो।
भनेपछि दाइलाई अहिले त्यति राम्रो खालको कन्टेन्ट नआएर हो?
हो, अहिलेसम्म कन्टेन्ट आएको छैन मलाई।
दाइलाई अब चाहिँ कस्तो खालको क्यारेक्टरमा देखिन मन छ त दर्शक सामु? हुन त हजारौँ क्यारेक्टर दाइको हेरिसकेका छन् दर्शकहरूले है।
होइन, यस्तो उस्तो भन्दा पनि अब हो, यस्तो उस्तो भन्दा पनि अब चलचित्र राम्रो हुनु पर्यो, होइन? कथावस्तु राम्रो हुनु पर्यो, आफूले निर्वाह गर्ने भूमिका सशक्त हुनु पर्यो। त्यो चलचित्रले चाहिँ एटलिस्ट हामीले बनाउने क्षणमा चाहिँ नि यो चलचित्रले राम्रो बन्ला, राम्रो प्रभाव राख्ला भन्ने चाहिँ नि सोचाइ हुनु पर्यो। अब बनिसकेपछि के हुन्छ भन्ने त आफ्नो ठाउँमा छँदैछ, तर त्यस्तो किसिमको प्रोजेक्ट भयो भने चाहिँ नि गर्न इच्छुक चाहिँ नि अब भइ नै हाल्छु। कलाकार त हुँ म।
पक्कै पनि अब हामी अन्त्य अन्त्यमा पनि छौँ, दाइको समय पनि थोरै छ है, के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
दर्शकहरूलाई त अब सदैव अब उहाँहरूले जुन आफ्नो कला संस्कृति हामी सबै नेपालीहरूले मनाएकै कारण त हाम्रो अब चलचित्र चल्छ, गीत सङ्गीत चल्छ, हामी दसैँ मनाउँछौँ, अन्य चाडबाड मनाउँछौँ यहाँ। त्यस कारण उहाँहरूले जहिले पनि साथ दिइरहनु भएको छ, चलचित्रलाई पनि साथ दिनुभएको छ। त्यसैको फलस्वरूप म यहाँसम्म यतिका लामो यात्रा तय गरेको छु। अब अहिले दसैँको मुखमा छौँ हामी सबैजना र सम्पूर्णलाई म एकदम हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यो चाडको।
यो चाडमा रमाइलो गर्नुहोस्, आत्मीयता साट्नुहोस् र यो चाड बितिसकेपछि यसरी बिताउनुहोस् कि यो चाडको समयको चाहिँ नि तपाईँको मन मस्तिष्कमा एउटा मिठो सम्झना बसिरहोस्।
धेरै धेरै धन्यवाद छ दाइ।
धन्यवाद।